हेलो गुड मर्निङ साथीहरू, सबैजनालाई स्वागत छ मेरो ब्लगमा। आज म बिहानै चाहिँ आज निलकण्ठ नगरपालिका वार्ड नम्बर 2 म गाउँमा जाँदैछु, सिमले भन्ने ठाउँमा। एकदम बिहान होइन, बिहान मात्रै पानी परेको, बाटो कस्तो छ होइन, let's try गरौँ होइन, के कस्तो हुन्छ। यो ब्लगलाई अन्तिमसम्म हेर्नु होला सबैजनाले। कस्तो हुन्छ होइन। आज हिरो ओइ माछा हिँड्छ त, हिरो एक्सट्रिमको साथमा धादिङसम्म होइन। ओके, बाटो चाहिँ घरैबाट निस्किएदेखि नै हिलो छ होइन। यस्तो छ है बाटो चाहिँ गाउँघरमा माई। ठुलो टायरको चाहिँ बेफाइदा यही हो क्या, जताततै चिप्लिने होइन, स्लिप खाइदिने। अहिले चाहिँ ठ्याक्कै बिहानको 7:30 बजिसकेको छ होइन। म कति बजे पुगिन्छ हेरौँ होइन, 7:30 भइसक्यो। यो चाहिँ घर हो है मेरो पुरानो घर।
दाइलाई लानु पर्ने।
कता?
दाइलाई।
कता?
वडा कार्यालय।
म वडा कार्यालय होइन, म धादिङ जानला अनि धादिङ जानला हो। ngami त खण्ड खण्डर भा धादिङको सिमले सुनेको छ कि छैन? अब चाहिँ मेरो राइड चाहिँ यति दामी हुनेछ कि होइन, हुस्सुको साथमा my God. ओ यताबाटै चढ्दिनमा कुरी जे पर्ला पर्ला होइन, सक्छ कि सक्दैन होला। ओइ कस्तो चिप्ली ओइ। यहाँबाट यस्तो छ है। आजको राइड चाहिँ सिङ्गल हो फेरि होइन। अब बाइक एकदम चिप्लो छ होइन, रोडमा चलाउनु पर्ने बाइक होइन, अझ अफरोडमा चलाइरहेको छु होइन। यस्तो छ यो घाँसमा त चिप्लिहाल्ने कि फेरि, अलिकति त्यो भयो कि फल्ट भयो कि फसिहाल्छ। यस्तै छ हाम्रो तारकेश्वर दाङसिङतिर बाटो यस्तै छ होइन। लाइक के भन्ने अब, गुड भन्ने कि ब्याड भन्ने होइन। फाइनली गाइस अहिले चाहिँ म होइन यो नुवाकोट र धादिङको सिमाना आइसकेका छौँ। यो ठाउँलाई चाहिँ हामी जुन काफल पानीको म रहेको यो मनमोहन पार्क भन्छ। हामी देख्न सक्छौँ यहाँ बोर्डमा लेखेको छ तारकेश्वर गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ भनेर एउटा पुरानो बोर्ड राखिएको छ होइन। अहिले चाहिँ म ठ्याक्कै यो मनमोहन पार्कको अगाडि आइसकेका छौँ होइन। यहाँबाट चाहिँ हाम्रो नुवाकोट र धादिङको सिमाना चाहिँ यो डाँडाबाट छुट्टिन्छ है। हामी यतापट्टि चाहिँ धादिङ हो अनि यता चाहिँ यो नुवाकोट है त, ठ्याक्कै नुवाकोट पर्छ। अहिले समय ठ्याक्कै 8 बजिसकेको छ होइन। म यात्रा अगाडि बढिरहेका छौँ। यो सिमानाबाट म क्रस गएर अब म धादिङतर्फ पुरै लाग्नेछौँ है त गाइस। यो धादिङको बाटो है त साथीहरू, धादिङ होइन। धादिङको बाटो चाहिँ अलिकति नाली पूर्ण रूपमा व्यवस्थापन गरिएको छैन, तापनि यहाँ चाहिँ एकदम रातो माटो भएको कारणले गर्दा एकदम चिप्लो हुन्छ यो बाटो होइन। अब यो धादिङ जिल्लाको चाहिँ पहिलो नम्बरमा हाम्रो यो नुवाकोटको सिमाना चाहिँ निलकण्ठ नगरपालिका वार्ड नम्बर 1 पर्दछ होइन। निलकण्ठ नगरपालिकाको चाहिँ वडा चाहिँ यो लेकबाट गनेको छ क्या होइन। यताबाट 1 अनि त्यसपछि 2, त्योभन्दा पारी अझ 14 होइन। यसरी ऱ्यान्डममा होइन अब छुट्याएको छ। वडा नम्बर 1 मा चाहिँ म प्रवेश गरिसकेको छु है साथीहरू। बाटो यस्तो छ। नगरपालिका भनेर के गर्नु साथीहरू होइन। अब मेयर उपमेयरले यो ठाउँ देखेको छैन होइन। जनताले भोट आँखा चिम्लेर ठोकिहाल्यौँ होइन, तर यहाँको जनताले अहिलेसम्म मेयर उपमेयर पनि सायद चिनेको छ कि छैन होइन। बाटोले त चिनेको छैन होइन। नगरपालिकामा हुनुपर्ने सेवा सुविधा चाहिँ यहाँ छैन भनौँ न होइन। यहाँको यो चाहिँ निलकण्ठ नगरपालिका 1 मा रहेको नमुना विद्यालय। ए बाटो त ओइ माका ओइ आया आमा बाचिस छ्या ओइ ओइ सेट साला बाइक त अड्क्यो त बे। उफ कहाँ जानु त अब खै, ड्याममै छोड्यो हो। साथी भइदियो भए हुन्थ्यो होइन। सेट सेट पुरै छोइसक्यो। आमा कुरी सक्दैन त यार। का दाल है है सेट। यो पीडा हो के अब गाडीमा जसरी हाल्नु पर्ने अवस्था। ए मा कता सेट सेट साला जरै आउने जस्तो भयो त। कहाँ राम्रो हेलमेट।
हेट बे देखाइदियो गाइज होइन, यस्तै हुन्छ क्या साला गाउँमा एक्लै हिँड्दाखेरि सर्भिस नदिने भएन होइन। यहाँ यस्तो छ, उता कस्तो होला यार। सातो गइदियो गाइज यार होइन। बिहान के खाएको छैन होइन, अलिकति पानी खाएको थियो, त्यो पानीको इनर्जी पनि खाइदियो यार। जाऊ जाऊ जाऊ, छेउ छेउ। अर्को वर्ष चाहिँ म यो बाटो आउँदाखेरि होइन डट बाइक लिएर आउँछु कि अर्को वर्ष नेक्स्ट टाइम। लास्ट धोका दियो नि त गाइज होइन। हो हुनाले म चाहिँ यो ढुसिने त होइन यसलाई त होइन। ओ मर्छ है क्या यार। उफ, बाटो देखेरै विरक्त भइसक्यो मलाई, चिप्लिने त्यतिकै। यहाँबाट फोन गर्नु पऱ्यो है, बाटो छ कि छैन।
ब्यालेन्स कम भइसकेको छ, कृपया रिचार्ज गर्नुहोस्।
उफ, पीडा पारी पुग्नु पर्ने, कहिले पुग्ने हो?
To get Namaste credit. Thank you.
Hello.
Hello,
हजुर,
कता हुनुहुन्छ?
म त मेलातिरै छु।
घरमा को हुनुहुन्छ? बाटो त लास्टै खतम रहेछ। म त यता आलडाँडा मुनतिर आइपुगेँ, बहुत गाह्रो भइरहेछ।
कहाँ माथिबाट जानुभयो त?
अनि यताबाट आउने होइन र, यता आलडाँडा हुँदै तलबाट
ए हो, त्यतैबाट आउनु न।
गाडी हिँडिरहेछ यो बाटोमा।
अँ, हिँडिरहेछ।
ए कस्तो गाह्रो, बाटो खतम रहेछ, पसिना आइसक्यो।
ए बिस्तारै आउनु न, त्यहाँ बाउ हुनुहुन्छ घरमा।
ए हस् हस् ल,
घाँस काट्नु जानुभयो, म फोन गर्छु।
ए ल ल।
हुन्छ।
बाटो चाहिँ छ भन्ने कुरो जानकारी पाएँ होइन। अब के कस्तो छ बाटो। उफ, फाइनली म चाहिँ आइसकेँ है यो गुरुङ गाउँ सिमले। अहिले म जानुपर्ने ठाउँ चाहिँ त्यही सिमले गाउँ हो होइन।